महाकाली सेतीका भाका, महाकाली सेतीका भाका भेरी कर्णालीका भाका, महाकाली सेतीका भाका भेरी कर्णालीका भाका, तम्रा भाका हाम्रा भाका वन पाखा गाउँका, आफैले संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँका।
हजुर। आहा आहा, कति
छाडाले विकृति ल्याउँछ छाडा बोल्न हुन्न, छाडाले विकृति ल्याउँछ छाडा बोल्न हुन्न, रीतिरिवाज परम्परा संस्कार भुल्न हुन्न। आफ्नै देउडा संस्कृतिलाई फुलबुट्टाले भरौँ, आफ्नै देउडा संस्कृतिलाई फुलबुट्टाले भरौँ, नाङ्गा छाडा विकृतिलाई बहिष्कार गरौँ। विकृतिको विरोध गरौँ संस्कृतिको रक्षा, विकृतिको विरोध गरौँ संस्कृतिको रक्षा।
आहा
देशभरिका देउडा प्रेमी हजुर होइजाउँ एकै पक्ष, देशभरिका देउडा प्रेमी होइजाउँ एकै पक्ष।
आहा। हरेक हप्ता यसरी नै सबसँग भेटुला, हरेक हप्ता यसरी नै सबसँग भेटुला, बाडुलीको घुड्कोपन घुटुक्क मेटुला, बाडुलीको घुड्कोपन घुटुक्क मेटुला। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्त भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गर्दछौँ र सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरू पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अत्यन्तै माया गरेर आफ्नो अमूल्य समय दिएर आउनुहुने अतिथिलाई म आज स्वागत गर्न गइरहेकी छु कार्यक्रम बाडुलीमा। र यति भनिराख्दा तपाईहरूको मनमा पनि खुल्दुली लागिसकेको हुनसक्छ, को आउनु भएको होला भनेर। तपाईहरूको खुल्दुली मेटाउन म पनि तत्पर भइसकेकी छु है भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ कला संस्कृतिलाई अत्यन्तै माया गर्ने संस्कृति प्रेमी व्यक्तित्व आदरणीय दाई कमल प्रसाद बजगाई। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु अनि स्वागत अनि नमस्कार चाहिँ यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु। छुट्टै मेरो पहिचान छ अलग्गै प्रकार छ, छुट्टै मेरो पहिचान छ अलग्गै प्रकार छ। दर्शक श्रोता सञ्चालकज्यू हार्दिक नमस्कार छ।
धन्यवाद।
धन्य होइ डुङ्गाला दरा जन्म दिन्या धरती, धन्य होइ डुङ्गाला दरा जन्म दिन्या धरती, जहाँ जान्छु झझल्को आउँछ सम्झना तैप्रति, जहाँ जान्छु झझल्को आउँछ सम्झना तैप्रति। तल राम्रा बुढागडा माथि थान्के सैन, तल राम्रा बुढागडा माथि थान्के सैन, तैँले मात्रै माया मारी म बिर्स्याको छैन, तैँले मात्रै माया मारी म बिर्स्याको छैन।
आहा
बेराटाउँदै पानी मुलो तल ठुला खेत, बेराटाउँदै पानी मुलो तल ठुला खेत, झुलुक्क सम्झ्याका बेला बहुलान्छन् चेत, झुलुक्क सम्झ्याका बेला बहुलान्छन् चेत।
आहा
छोड्ने बेला कुलदेवतालाई दुमै हात जोड्याको, छोड्ने बेला कुलदेवतालाई दुमै हात जोड्याको, प्यारो मेरो अछाम जिल्ला मरुँदै छोड्याको, प्यारो मेरो अछाम जिल्ला मरुँदै छोड्याको।
आहा आहा।
टिभी टुडे टेलिभिजनलाई हेरेर बसिरहनुभएका दर्शक श्रोता लगायत सञ्चालकज्यूमा लाई हार्दिक नमस्कार समय धन्यवाद।
एकदमै हाम्रो पनि नमस्कार अनि स्वागत छ दाइ।
धन्यवाद।
कला संस्कृतिलाई अत्यन्तै माया गर्नुहुन्छ र जसले कमल प्रसाद बजगाई भनेर चिनिराख्नु भएको छ उहाँहरूलाई हामीले केही कुरा भन्नु पर्दैन, किनकि तपाईँको त्यो क्षमता, तपाईँले गरेका कार्यबाट पक्कै पनि सबैजना प्रभावित हुनुहुन्छ र जानकारी पनि हुनुहुन्छ तपाईँप्रति।
हजुर
हामी पनि एकदमै आभारी छौँ। आफ्नो जन्मभूमि तपाईँले भनिसक्नु भएको छ गीतकै टुक्काबाट, अछाम, सुदूरपश्चिमको एउटा सुन्दर जिल्ला अछाम जिल्लामा जन्मेर आज कर्मभूमि भारतलाई बनाइराख्नु भएको छ।
हजुर हजुर
भारतमा कर्मभूमि बनाए पनि नेपालमा बस्ने एउटा संस्कृतिलाई माया गर्ने व्यक्तिभन्दा कम तपाईँले त्यहाँ योगदान दिइराख्नु भएको छैन। त्यसप्रति पनि एकदमै सम्मान छ तपाईँलाई।
हजुर
के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। कला र संस्कृति यो सबैको साझा हो।
हजुर
धेरै मान्छेहरूले, धेरै कलाकारहरूले यसलाई कसरी बुझेका छन् भने अग्रज कलाकारहरूसँग सल्लाह नलिएर हो कि या कला र संस्कृतिको बारेमा ज्ञान नभएर हो कि संस्कृतिलाई विकृतितिर लिने र विकृतिलाई संस्कृति भन्ने प्रवृत्ति चाहिँ बढेको मैले देखेँ।
हजुर हजुर एकदम। हजुर
मलाई मेरो सुदूरपश्चिमको संस्कृतिप्रति एकदमै चिन्ता छ।
हजुर हजुर
उसरी त मलाई मेरो देशकै संस्कृतिप्रति चिन्ता छ, तर सुदूरपश्चिमको देउडा संस्कृति हामी सबैको पहिचान, साझा पहिचान हो र संस्कृति पनि सबैको साझा हुन्छ।
हजुर एकदम। हजुर
जसरी वन जङ्गल साझा हुन्छन्, नदीनाला साझा हुन्छन्, यसरी यो संस्कृति पनि साझा हुन्छ।
हजुर
यसमा जसरीकन वन जङ्गललाई फडानी गर्न मिल्दैन, एकजना व्यक्तिले चाहेपछि काटेर घर बनाउन मिल्दैन, त्यसको चाहिँ एउटा नीति नियम हुन्छ।
हो, एकदम एकदम
त्यस्तै यो संस्कृतिभित्र पनि अलिकति नियम भइदिए राम्रो हुन्थ्यो। किनभने देउडा संस्कृति यो देशभरिकै संस्कृतिको जननी हो।
एकदम
यो जुम्लाको सिजाबाट नेपाली भाषाको उत्पत्ति भएको कुरा जगजाहेर नै छ।
एकदम एकदमै।
त्यसो भएको हुनाले संस्कृतिलाई संस्कृतिकै रूपमा मनाउनुपर्छ। संस्कृति यो गीतहरू सिर्जना गर्दाखेरि सभ्य शब्दहरू, सबैले सुन्न सक्ने खालका शब्दहरू, आमा बुवा दाजुभाइ तपाईँ हामी दिदी बहिनी सबै मिलेर चाहिँ एउटै ठाउँमा खाना पकाउँदै गर्दा, घरमा साँझ पख यसो बसेको बेला, खेतमा चिया चौतारीमा सुन्ने खालका गीतहरू हुनुपर्छ।
हजुर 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 हजुर
जस्तै ती अब एउटा कुरा के हुन्छ भने खेलिरहेको खेलमा त त्यति बेला त्यस्तै किसिमका जवाबहरू आउँछन्, जवाबको सवाल चाहिँ दिनुपर्छ, त्यो फरक कुरा हो।
एकदम एकदम एकदम। हो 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 एकदमै।
तर कापीमा शब्दहरू सिर्जना गरेर कोरेर चाहिँ गाउने गीतहरू सर्जकहरूले पनि अलिकति छाडा शब्दहरू प्रयोग नगरिदिउन् भन्ने किसिमको मेरो भावना धारणा रहेको छ।
हजुर हजुर। आफू चल्नकै लागि संस्कृतिमाथि विकृति नभइदियोस् भन्ने चाहनुहुन्छ।
हो, नभइदियोस्, नभइदियोस्, हजुर। अनि अर्को कुरा तपाईँ हामीलाई थाहा छ, म सानो छँदा मैले ती पुराना मौलिक भाकाहरू सुने, जो हाम्रो हजुरआमाहरूले, आमाहरूले, काकीहरूले जो गीत गाउँदै हुनुहुन्थ्यो रतेउलीका भाकाहरू, खेतमा गाउने, रोपाइँका बेला गाउने भाकाहरू, ती मेरो मानसपटलमा अहिले पनि जस्ताको तस्तै छन्।
हजुर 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 एकदम। हजुर हजुर
म सानैदेखि यो देउडा संस्कृतिप्रति एकदमै रुचि राख्ने मान्छे, किनकि हाम्रो बुवाहरू रामायण, महाभारत, देवी भागवत जस्ता धार्मिक ग्रन्थहरू पढ्नुहुन्थ्यो लय हालेर, अनि त्यतातिरबाट पनि अलिकति म आकर्षित हुन पुगेँ।
हजुर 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 एकदम।
त्यसपछि देउडा प्रति त मेरो एकदमै रुचि नै भयो, किनकि मेरो नवारनको बेला पनि देउडा नै खेलियो, देउडा नै गाइयो, विवाहको बेला पनि देउडा खेलियो, देउडा गाइयो।
हो हजुर
मैले वनपाखा जाँदा पनि देउडा नै गाएँ, गाई चराउँदा जाँदा होस् चाहे स्कुल जाँदा होस् देउडा नै गाएको कारणले मैले रेकर्ड मात्रै गरिनँ, किनकि म कलाकार नै बन्नुपर्छ भन्ने मेरो धारणा हिजोदेखि थिएन।
हजुर
कला संस्कृतिलाई माया गर्नुपर्छ र कला र संस्कृतिको संरक्षण गर्नुपर्छ, यसलाई जस्ताको तस्तै रहन दिनुपर्छ। अब परिवर्तन त विज्ञानको नियम हो, परिवर्तन भन्ने बित्तिकै त्यसलाई चाहिँ एकैचोटि चाहिँ यो पिँढी जेनेरेसन नबदलिँदै माथिसम्म लिएर छाडा प्रवृत्तितिर ढालेर संस्कृति हो अथवा सांस्कृतिक कार्यक्रम हो भन्नु चाहिँ उचित लाग्दैन मलाई।
एकदम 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 पक्कै पनि परिवर्तन त हुनुपर्छ होइन, एउटा युग अनुसार परिवर्तन हुनुपर्छ थोरै, तर परिवर्तनका नाममा विकृति ल्याएर परिवर्तन गर्नुको कुनै औचित्य छैन।
हजुर हजुर
तपाईँले त प्रवासमा बसेर पनि कार्यक्रम चलाइराख्नु भएको छ, सांस्कृतिक कार्यक्रम चलाइराख्नु भएको छ र धेरैलाई थाहा पनि छ, धेरैलाई आज कार्यक्रमबाट थाहा हुन्छ।
हजुर हजुर,
त्यो कुन कार्यक्रम हो मैले थाहा भए पनि मैले भन्नुभन्दा पनि हजुरले नै भनिदिनु भयो भने पक्कै पनि अझ प्रभावित हुने थियो।
धन्यवाद। देउडा संस्कृति संरक्षण प्रतिष्ठान प्रधान कार्यालय धनगढीद्वारा सञ्चालित उपशाखा भारतको हैदराबादबाट अहिले हामीले पूर्ण तयारी नपुगेको हुनाले फेसबुक लाइभबाट त्यसलाई चलाइरहेका छौँ।
हजुर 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 हजुर
निरन्तर त्यसलाई विकास गर्ने सबै हाम्रो चाहिँ समितिमा बसेर सरसल्लाह गरेपछि त्यसलाई प्रवासबाट चलाउने कि या यतैबाट चलाउने भन्ने कुरा अझै टुङ्गोमा पुग्न बाँकी छ।
हजुर
अहिले हामीले हाम्रो संस्थालाई प्रचार प्रसार गर्न र कलाकारहरूलाई आकर्षित गर्न, नयाँ प्रतिभाहरूलाई स्थान दिन र उनीहरूलाई चाहिँ हामी कहाँ पुग्नका लागि सजिलो होस्, फेसबुक पेजमा सबैले पुग्न सक्छन्।
हजुर हो एकदम एकदम एकदम।
त्यसो भएको कारणले हामीले अहिले चाहिँ प्रवासबाट फेसबुक पेजबाट चलाइरहेको छु मैले आधिकारिक पेज।
हजुर हजुर
अब बिस्तारै हामी चाहिँ त्यसलाई अब यस्तै स्टुडियो नै बनाएर अब प्रवासबाट हुन्छ या स्वदेशबाट हुन्छ यो चलाउने भन्ने हामीले सोचिरहेका छौँ।
हजुर एकदमै सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद छ।
र तपाईँले त्यो कार्यक्रम सुरुवातमा गाउने
हजुर,
जुन लय छ, जुन थेगो छ, त्यो अलिकति राखिदिनुहोस् न।
म त्यो संस्कृति विषय सम्बन्धी नै छ, किनभने त्यो गीतबाट पनि दर्शक श्रोताहरूले बुझिहाल्नुहुन्छ सबै कुरा कि कार्यक्रम के रहेछ भन्ने कुरा।
हजुर ओहो हजुर हजुर
धेरै बोलेर 2-4 घन्टाको विषयवस्तु लिएर त मान्छे त्यति बुझ्न सकिँदैन र त्यो हेर्ने टाइम पनि हुँदैन।
हजुर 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 एकदमै एकदमै।
महाकाली सेतीका भाका, महाकाली सेतीका भाका भेरी कर्णालीका भाका, महाकाली सेतीका भाका भेरी कर्णालीका भाका, तम्रा भाका हाम्रा भाका वन पाखा गाउँका, आफैले संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँका।
हजुर। आहा आहा, कति
छाडाले विकृति ल्याउँछ छाडा बोल्न हुन्न, छाडाले विकृति ल्याउँछ छाडा बोल्न हुन्न, रीतिरिवाज परम्परा संस्कार भुल्न हुन्न। आफ्नै देउडा संस्कृतिलाई फुलबुट्टाले भरौँ, आफ्नै देउडा संस्कृतिलाई फुलबुट्टाले भरौँ, नाङ्गा छाडा विकृतिलाई बहिष्कार गरौँ। विकृतिको विरोध गरौँ संस्कृतिको रक्षा, विकृतिको विरोध गरौँ संस्कृतिको रक्षा।
आहा
देशभरिका देउडा प्रेमी हजुर होइजाउँ एकै पक्ष, देशभरिका देउडा प्रेमी होइजाउँ एकै पक्ष भनेर मैले कार्यक्रमको सुरुमा भन्ने गरेको छु।
आहा, कति राम्रो। आहा, एकदमै।
किनकि आउने कलाकारहरूले पनि यो कार्यक्रम के का निम्ति चाहिँ सुरुवात गरिएको हो र हामीले प्रस्तुत हुन जाँदा कुन शैलीमा जानुपर्छ भन्ने कुरा बुझुन् भन्ने उद्देश्यले ती मैले आफै कोरेका शब्दहरू हुन्, पहिला पहिला बोलेका शब्दहरू पनि ती धेरै लेखेको छु।
हजुर, कसरी जाने? हो हो, एकदम। हजुर हजुर,
मेरा समथिङ समथिङ दुई डायरी मैले चाहिँ पुरा गरिसकेको छु लेखेर।
आहा,
अब म तिनलाई टाइपिङ गर्ने कि रेकर्ड गर्ने भन्ने पक्षमा छु, तर समय लाग्ला। म जिम्मेवारीको बोझले मलाई सानै बालकालदेखि नै चेपेर मैले सामाजिक क्षेत्रमा ठुलो योगदान दिन सकेको छैन।
हजुर हजुर,
अब समथिङ समथिङ यो जिम्मेवारी पुरा हुँदैछ, तर आफ्नो घरको जिम्मेवारी पुरा नगरिकन मान्छे समाजको जिम्मेवारी पुरा गर्न सक्दैन भन्ने मलाई लाग्छ।
पक्कै पनि। हो हो, हजुर,
जसले राम्रो घर चलाउन सक्छ उसैले गाउँ र समाज चलाउन सक्छ भन्ने थाहा छ।
हो, एकदम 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 एकदम।
मेरो परीक्षा मेरो घरबाट भइरहेको छ कि मैले मलाई जन्म दिने बाबुआमा र मैले जन्माएका छोराछोरी र मसँग विवाह गर्न पुगेकी श्रीमतीलाई कुन तरिकाले राखेको छु अनि त्यहाँबाट म अरू छरछिमेकलाई, गाउँलाई, समाजलाई र देशलाई चलाउन सक्छु भन्ने मेरो प्राथमिक परीक्षा त्यहाँ भइरहेको छ।
हजुर हजुर हजुर, एकदमै, हो हो, एकदमै एकदमै, पक्कै पक्कै पक्कै।
अहिले चाहिँ अब म संस्कृति सम्बन्धी यति नै भनौँ।
एकदमै संस्कृतिलाई माया गर्दै, संस्कृतिको जगेर्ना गर्दै, संस्कृतिलाई रक्षा गर्नुपर्छ भन्दै तपाईँ त सामाजिक क्षेत्रमा पनि अत्यन्तै सक्रिय भएर लागिराख्नु भएको छ, किनकि हामीले सामाजिक सञ्जालका माध्यमबाट पनि देख्न सकिन्छ र मैले मात्र नभएर धेरैले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर,
यो प्रेरणा चाहिँ तपाईँले कसरी कहाँबाट पाउनुभयो अथवा आफैले केही गर्नुपर्छ भन्ने प्रेरणा तपाईँमा आयो?
धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो। मेरा पुर्खाहरू सामाजिक नै हुन्, सामाजिक अगुवा हुन् अछामका।
हजुर हजुर
एकदम सभ्य र अनुशासित, मर्यादित, सबैलाई चाहिँ अनुशासनका कुराहरू सिकाउने, रीतिरिवाजका कुराहरू सिकाउने, चालचलनका कुराहरू सिकाउने पुर्खाहरू हुन्।
हजुर
अछामको एउटा उच्च ब्राह्मण परिवारमा मेरो जन्म भयो।
हजुर
बुवाहरू पनि 2017देखि 2025सम्म 8 वर्ष प्रधानपञ्च हुनुहुन्थ्यो।
हजुर, आहा, हजुर हजुर
अहिले पनि हुनुहुन्छ, 90 वर्षको हुनुभयो, तर अहिले चल्न फिर्न त्यति सक्नुहुन्न।
हजुर,
हामीलाई कहिल्यै पनि घरमा चाहिँ हामीलाई हेर्ने, हाम्रो हेरोफेरो लगाउने उहाँलाई समय थिएन, किनकि डाँडाभन्दा पारी जानु पर्थ्यो, अर्को डाँडाभन्दा पारी जानु पर्थ्यो।
आहा,
2 दिन 3 दिनपछि सामाजिक काममै हुनुहुन्थ्यो, समाज परिवर्तनकै लागि उहाँ चाहिँ अहोरात्र खटिरहनुहुन्थ्यो।
हजुर हजुर
घरको कामतिर त्यति बुवाहरूले पनि ध्यान दिने अवसर पाउनु भएन।
हजुर
बाजेदेखि बुवाहरूसँग सामाजिक अगुवा हुँदै त्यो केही त मसँग चाहिँ पारिवारिक गुण सर्दै आएको हो।
हजुर हजुर हजुर
अर्को कुरा त्यसभन्दा पछि जब हाम्रो देशमा आमूल परिवर्तनको एउटा परिवर्तनकारी आँधीबेरी आयो, त्योसँग चाहिँ मैले टाँसिने अवसर पाएँ अथवा त्योसँग जोडिने अवसर पाएँ।
हजुर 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 हजुर
त्यहाँ पनि अहिलेको जस्तो थिएन। मलाई भन्दाखेरि यो अलि विषयवस्तुले अर्कै मोड लिने हुँदा म सबै कुराहरू अहिले यो विशुद्ध सांस्कृतिक कार्यक्रम भएको हुनाले बोल्न अलि अप्ठ्यारो छ।
हजुर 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 हजुर
त्यहाँ पनि नीति र अनुशासनका कुराहरू मात्रै सिकाइन्थे।
हजुर
गलत गर्नुहुन्न, बेइमान गर्नुहुन्न, चोर्नुहुन्न, फटा गर्नुहुन्न, कसैलाई लुट्नुहुन्न भन्ने किसिमका कुराहरू हाम्रो चाहिँ त्यो सङ्गठनसँगले हामीलाई सिकाउँथ्यो।
हजुर, एकदमै।
पुर्खाहरूले पनि त्यही सिकाउँथे अनि मेरा दुईवटा अङ्कलहरू हेडमास्टर थिए, उनीहरूले पनि त्यही सिकाउँथे, शिक्षामा पनि त्यही सिकाउँथे।
हजुर, हो हो, शिक्षामा पनि त्यही छ। हजुर,
अनि त्यति बेला संस्कृत पनि थियो, नैतिक शिक्षा पनि थियो।
हजुर,
त्यसो भएको कारणले पनि मैले अहिले त मेरो जिनमा छ, बेइमानी चाहिँ गर्नुहुन्न, फटागिरी चाहिँ गर्नुहुन्न।
हो,
यदि चाहिँ समाजको नेतृत्व गर्नु छ भने अभिभावकीय भूमिका खेल्नुपर्छ भन्ने यस्तो किसिमको चाहिँ मेरो मनमा उत्पत्ति भयो।
एकदम एकदम एकदमै। हजुर
सङ्गठनले पनि प्रभाव पार्यो।
हजुर
अनि मेरो चाहिँ पहिलो पाठशाला भनेको मेरो घर नै हो।
हजुर
शिक्षा मेरा बुवा अङ्कलहरू नै हुन्।
त्यसपछि दोस्रो गुरुहरू भनेका सङ्गठनका अभिभावक नेताहरू हुन्।
हजुर
र अहिले सङ्गठनका नेता मात्रै नभई यो कला क्षेत्रका आदरणीय अग्रजबाट पनि मैले नन्दकृष्ण जोशी, राजाराम भाट, यज्ञराज उपाध्याय लगायत अग्रज कलाकारहरूका गीत सुन्छु।
हजुर हजुर हजुर।
ती गीत र अहिलेका गीतमा धेरै फरक पाउँछु। ती गीतले पनि मलाई प्रभाव पारेको, संस्कृतिसँग एकदमै मेल खाने गीतहरू थिए। उहाँ अग्रज कलाकारहरूका पनि एक दुईवटा भाका मलाई आउँछन्, बिस्तारै सुनाउँदै गरौँला। धन्यवाद।
एकदमै एकदमै मन छुने है, मान्छे भावुक बनाउने। तपाईँका ती भनाइहरू सुन्दाखेरि म पनि भावुक भएँ, किनकि मान्छेले गर्न चाहेपछि जे पनि गर्न सक्छ, तर राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने कुरा हो होइन।
हजुर,
राम्रो गरेपछि राम्रै हुन्छ, नराम्रो गरेपछि नराम्रै हुन्छ। यो बुझ्दा बुझ्दै पनि कतिपय मान्छेहरू नराम्रो गर्नतिर लागिरहेका हुन्छन्, या संस्कृतिको क्षेत्रमा होस् या अन्य क्षेत्रमा होस्। त्यसैले तपाईँको यो महानताप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु दाइ। भन्दै अब अग्रज कलाकारको नाम लिइसक्नु भएको छ, हामी पनि उहाँलाई एकदमै सम्मान गर्छौँ, किनकि उहाँहरू हुनुहुन्थ्यो र पो आज हामी यो ठाउँमा छौँ।
धन्यवाद।
त्यसैले उहाँहरूको गीत गुनगुनाउने क्रममा कसको गीत पहिला गुनगुनाउन चाहनुहुन्छ?
सबैभन्दा पहिला आदरणीय अग्रज नन्दकृष्ण जोशीजीकै गीत गुनगुनाउँछु म, किनकि सुदूरपश्चिममा सबैभन्दा पहिलो गीत रेकर्ड गर्ने व्यक्ति र सबैभन्दा जेठो कलाकार पनि हुनुहुन्छ, अग्रज हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसभन्दा पछि बिस्तारै गीतहरू रेकर्डिङ भएर टेपमा हामीले सुन्न पायौँ।
हजुर। ओहो,
नन्दकृष्ण जोशीजीको चिर्प दौरा बालपागो गलबन्दीमा रातो धागो भन्ने सुनाउँछु है।
ल ल, एकदमै नै।
हे आज भोला निष्ठुरी मान्दो चिर्प दौरा बालप आगो, क्याको पड्यो चिन्ता गलबन्दीमा रातो धागो, क्याको पड्यो चिन्ता गलबन्दीमा रातो धागो।
आहा
हाँसी बोली बितेका छन् चिर्प दौरा बालप आगो, तेरा मेरा दिन त गलबन्दीमा रातो धागो, हे तेरा मेरा दिन त गलबन्दीमा रातो धागो।
आहा
हे कै ठौरा रमाइलो होला चिर्प दौरा बालप आगो, कै ठौरा बास गरु गलबन्दीमा रातो धागो, कै ठौरा बास गरु गलबन्दीमा रातो धागो। हे आधा जीवन त्यसै भाइगो चिर्प दौरा बालप आगो, अब क्या आस गरु गलबन्दीमा रातो धागो, हे अब क्या आस गरु गलबन्दीमा रातो धागो।
आहा
हे नौला छन्ती पुलिस तर चिर्प दौरा बालप आगो, फाट्यापछि थाङ्नु गलबन्दीमा रातो धागो, फाट्यापछि थाङ्नु गलबन्दीमा रातो धागो।
आहा
धन चाहिए गाउँ घरै माग्नु चिर्प दौरा बालप आगो, कर्म कैथी माग्नु गलबन्दीमा रातो धागो, कर्म कैथी माग्नु गलबन्दीमा रातो धागो।
आहा
धन्यवाद।
आहा, निकै नै मिठो गीत। उहाँलाई पनि एकदमै सम्मान छ र दाइलाई पनि एकदमै उहाँको गीत गाएर एकदमै हामी सबैलाई, बाडुली हेर्ने सबैलाई आनन्द पक्कै पनि यो गीतले दिएको छ। तपाईँप्रति पनि सम्मान छ।
धन्यवाद छ। म आदरणीय अग्रज कलाकारहरू सँग कतिपयलाई मैले भेट्न पाएको छु प्रत्यक्ष रूपमा, धेरै माया गर्नुहुन्छ।
हजुर हजुर
नन्दकृष्ण जोशीसँग मेरो प्रत्यक्ष भेटघाट भएको छैन।
एहा
यज्ञराज उपाध्याय दाजु, राजाराम भाट दाजुसँग त मेरो प्राय भेटघाट र कुराकानी पनि भइरहन्छ।
हजुर हजुर हजुर
किनकि उहाँलाई र अहिलेका अरू कलाकारहरूलाई, नयाँ जेनेरेसनका सिक्ने कलाकारहरूलाई दाँच्दा त धेरै फरक पर्छ।
हजुर हजुर, एकदमै आकाश पातालको।
म के भन्छु भने जहिले पनि अग्रजबाट सल्लाह लिएर चाहिँ गीतहरू कोर्दाखेरि होस्, चाहे रेकर्ड गर्दाखेरि होस्, स्टेजमा गाउँदाखेरि होस्, अग्रजहरूलाई एकचोटि हामीले सम्मान गर्नै पर्छ, सम्झिनै पर्छ र उहाँहरूबाट सिक्नै पर्छ भन्ने मेरो धारणा रहेको छ।
हजुर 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 हजुर। अहिलेको जेनेरेसनमा जुन नवप्रतिभा भनौँ अथवा उहाँहरूभन्दाका पिँढी पछाडिका पिँढी सबैले त बिगारेको नभनौँ होइन, केहीले चाहिँ अलिकति विकृति ल्याएको हो कि भन्ने भान सबैलाई भइरहेको छ, त्यो तपाईँलाई पनि पक्कै लागेको छ।
हजुर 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 हजुर, हो हो, एकदम एकदम
के भन्न चाहनुहुन्छ त यो संस्कृतिप्रतिको विकृति ल्याउँदाखेरि पक्कै पनि दुःख त लाग्छ नै होइन, के भन्न चाहनुहुन्छ?
एकदम दुःख लाग्छ। संस्कृति, मैले अघि पनि भने, संस्कृति सबैको साझा हो।
हजुर
यो मेरो मात्रै हो अथवा मेरो मात्रै स्वर र मैले मात्रै कोरेँ भन्न मिल्दैन।
हजुर
जस्तै वन जङ्गल मेरो मात्रै होइन नि त, वन जङ्गल हाम्रो हो, यो संस्कृति पनि हाम्रो हो।
एकदमै
हाम्रो भएपछि हामीले सबैलाई सोध्ने अथवा ती अग्रज शब्दहरू केही त्यस्ता अलिकति गलत खालका अस्वाभाविक खालका शब्दहरू छन् भने तिनलाई अलिकति चेन्ज गरेर बनाउनुपर्छ।
हजुर हजुर हजुर।
अब नयाँ भन्नाले सबै नयाँहरू त्यस्तै छन् भने होइन, तर नयाँमा कसै कसैले बनाउँदाखेरि अब एक दुई एक दुई बजारमा छाडा आएका देख्छौँ, किनकि हरेक चिज राम्रो विलय हुँदै जान्छ।
होइन, एकदमै एकदमै। हो।
यो विकृति मैले गीतै भनेको छु त्यसमा,
हजुर
संस्कृति ओझेलमा पर्यो विकृति फस्टायो, संस्कृति ओझेलमा पर्यो विकृति फस्टायो, कोही कसको कसको पालो आयो को को प्रष्टायो, कसको कसको पालो आयो को को प्रष्टायो भनेर मैले चाहिँ त्यो एउटा ती शब्द लेखेको छु।
हजुर। आहा आहा।
अहिले मलाई एक दुईवटा याद नपनि होला, डायरीमा लेखेका सबै शब्दहरू कण्ठ हुने कुरा भएन।
हजुर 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 हजुर। एकदमै
त्यसो भएको कारणले अब संस्कृति ओझेलमा पर्दै गएको छ, विकृति मैलाउँदै गएको छ।
एकदमै। हो हो।
तपाईँ हामीले पनि अलिकति मध्यम स्तरमा पुगेका अब अग्रज कलाहरूभन्दा बिचका तपाईँ हामीले नयाँ जेनेरेसनलाई सिकाउनुपर्छ, बनाउँदाखेरि यसरी बनाउनुपर्छ, संस्कृतिलाई असर नपुगोस्, सुन्दाखेरि जनताले अथवा दर्शक श्रोताहरूले गाली नगरून्, ताली बजाउने किसिमका गीतहरू रुचाउनुपर्छ, पचाउन सक्ने खालका हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर हजुर हजुर। हो हो। हजुर। एकदमै रुचाउन पचाउन सक्ने। हजुर हजुर। एकदमै तपाईँको विचारप्रति फेरि पनि सम्मान छ भन्दै तपाईँले धेरै गीतहरू लेख्नु भएको छ र केही गाउनु पनि भएको छ, ती गीतहरू पनि सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेछ।
हजुर, मैले आफ्ना लेखेका शब्दहरू तपाईँलाई मैले वाचन मार्फत सुनाइसकेँ।
हजुर
अब यसपछि म आदरणीय दाजु यज्ञराज उपाध्यायको राईझुमा भन्ने गीत जो एकदमै चर्चित भयो, त्यो माया प्रेम झल्काउने खालको छ, संस्कृति झल्काउने खालको छ, तर त्यो एकदमै त्यहाँबाट पनि नयाँ कलाकारहरूले केही सिक्न पाउँछन् र सिक्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले म तपाईँलाई एक दुई टुक्का राईझुमाको सुनाउँछु है।
हजुर हजुर।
एक डाली बाँस गुराँसको, एक डाली रैँसको, एक डाली बाँस गुराँसको, एक डाली रैँसको, ए ऋण पाया ब्याज तिर्ने थिया बाजाका बैंसको, म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा।
आहा
खाल नबस भैँसी आमा दुध मात्रै थोक्याउँछ,
आहा
खाल नबस भैँसी आमा दुध मात्रै थोक्याउँछ, ए मान्ने छै क्या भने जति मुख मात्रै चोख्याउँछ, म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा।
आहा
झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, झल्का लगाई चोली मात्रै आँसुले रुझाउने, कोही छैन जीवनको साथी हृदय बुझाउने, म त राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ हो राई झुमा।
आहा आहा।
धन्यवाद।
एकदमै सम्मान छ दाइ, निकै नै मिठो आवाजमा तपाईँले यो गीत जस्ताको जस्तै गाउनुभएको छ।
दाइसँग पनि कहिलेकाहीँ गाउँछु म।
आदरणीय दाइ यज्ञराज उपाध्यायलाई पनि एकदमै सम्मान छ। र तपाईँको यति मिठो आवाज छ, मैले यति बेला सोध्न मन लागिहाल्यो, शब्द पनि कोर्नुहुन्छ, आवाज पनि यति मिठो छ है, तपाईँले आफ्नै एल्बम किन निकाल्नु भएन?
हजुर हजुर। मलाई जिम्मेवारीको बोझमा म दबिएको थिएँ र दबिएको अहिले पनि दबिएको छु, उठ्ने प्रयास गरिरहेको छु।
हजुर हजुर हजुर
तर मैले गीत रेकर्ड नै गर्नुपर्छ, कलाकार नै बन्नुपर्छ भन्ने त मेरो धारणा खासै बनेन त्यस्तो।
हजुर
तर गीत, देउडा गीत हाम्रो संस्कृति हो, यो गाइराख्नुपर्छ, गुनगुनाइराख्नुपर्छ, यो हाम्रो दिनचर्या हो जस्तो लाग्थ्यो मलाई।
हजुर
म गाई चराउँदा जाँदा होस्, गोठालो जाँदा, जता पनि म खाना पकाउने बेला होस्, लुगा धुने बेला, कहिलेकाहीँ घरभित्रै बसिरहेको बेला किताब पढेर उठे पनि टक्कै गीत गाइहाल्ने मेरो बानी छ।
हजुर हो हो हजुर
म देउडा संस्कृतिलाई, देउडा संस्कृति प्रेमी हुँ, देउडा संस्कृतिलाई असाध्यै माया गर्छु। त्यो रेकर्ड गर्नुपर्छ यो भन्ने मेरो, म त्यतातिर धेरै आकर्षित भएन भन्दा हुन्छ, ठिकै छ, यस्तै चलिरहेछ, अग्रज दाइहरूले गाएको छन्, त्यही गाएपछि पुगिहाल्छ भन्ने भयो मलाई।
एकदमै एकदमै। आगामी दिनमा पनि के छ?
यो यसरी नै अगाडि जसरी बढिरहेको छु त्यसरी नै बढ्छु भन्ने छ कि अथवा होइन एउटा दुईटा एल्बम चाहिँ मेरो आवाजमा पनि मेरो शब्द छन् म निकाल्छु भन्ने के छ प्लान?
लय शब्दहरू मैले धेरै कोरेको छु, आफ्नै भएका, कसैका तोडमोड नगरिकन मेरा आफ्नै सिर्जनाहरू छन्।
हजुर हजुर हजुर
मैले रेडियोमा प्रत्येक रेडियो सेटहरूमा जहाँ जहाँ मैले मेरो पहुँच पुग्यो, जुन जुन कलाकारले मलाई के अरे सञ्चालकहरूले मलाई चिने, ल दाइ तपाईँहरू पनि गीत लेखिदिनुहोस् भने अछामको कमल बराज रेडियो, अनि तपाईँको चाहिँ यता पञ्चपुरी सुर्खेतबाट, बैतडीको निङ्गाला सैनी एफएमबाट पनि मैले ती सञ्चालिका बहिनीहरूलाई आफ्ना गीतहरू पठाउँदै गरेको धेरै भएर वाचन गर्नु पनि हुन्छ।
हजुर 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 हजुर
धेरै साथीहरूले भने यति राम्रा शब्दहरू कोरेर यताउता पठाउनु भन्दा पनि रेकर्ड गर्दा राम्रो होला सर भनेर सुझाव पनि दिनुभएको थियो अग्रजहरूले।
हजुर पक्कै पनि, पक्कै पनि, मेरो पनि त्यही सुझाव हो।
हजुर, अब ती गीत हजुरहरूले सुन्न पाउनुभयो कि नै, म अर्को पटक आउँदा सायद तपाईँलाई अलि तयारी गरेर नै आउँछु। आज म त्यस्तो खासै तयारी पनि थिइनँ।
हजुर हजुर एकदम, हजुर एकदमै,
रेकर्ड गर्नुपर्छ भन्ने त छैन, तर गीतहरू लेखेका चाहिँ एउटा गीत त्यो देउडा साहित्यलाई चाहिँ छापेर एउटा पुस्तक मार्फत चाहिँ
हजुर एकदम,
हस्तान्तरण गर्नुपर्छ देउडा प्रेमीहरूलाई भन्ने चाहिँ प्लान बनाएको छु।
पक्कै पनि त्यो पनि एउटा अत्यन्तै राम्रो काम।
हजुर हजुर
तपाईँले सोचेको काम पुरा होस् हाम्रो पनि कामना भन्न चाहन्छौँ। र अब भने छुट्टिने छुट्टिने बेलामा हामी पुगिसकेका छौँ।
हजुर
अझै पनि धेरै कुराहरू सोध्नु थियो तपाईँसँग, धेरै कुराहरू लिनु थियो, हामीले पनि केही सिक्ने मौका पाउँथ्यौँ। पक्कै पनि यो कार्यक्रम भनेको त सिक्ने, आफूले जानेको कुरा सोध्ने मात्रै भन्दा पनि केही कुराहरू तपाईँहरूबाट लिने पनि यो ठाउँ हो यो बाडुली भनेको।
हजुर हजुर
त्यसैले त्यो समय त पक्कै पनि हामीले चाहे जस्तो हुँदैन, समयले हामीलाई बिदा मागिसकेको छ।
हजुर हजुर।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ? अझै पनि धेरै कुराहरू थियो होला, के भन्न चाहनुहुन्छ?
जति पनि यो कार्यक्रमलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरू हुनुहुन्छ र अहिले नयाँ जेनेरेसनका कलाकारहरू हुनुहुन्छ,
हजुर हजुर
तपाईँहरू गीत कोर्दाखेरि अलि सभ्य शब्द र संस्कृतिलाई असर नपुग्ने गरिकन, संस्कृतिमा विकृति नमौलाउने गरिकन चाहिँ गीत कोर्नुहोला र सभ्य भाषामा गीत गाउन अथवा त्यो रेकर्डिङ गर्न प्रयास गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर
किनकि संस्कृतिलाई चाहिँ विकृतितिर फैलाउनु राम्रो विषय होइन।
हजुर
संस्कृति दुई चारजनाले तपाईँका गीत सुन्लान्, अब यो चाहिँ धेरैको भिडमा, हजारौँको भिडमा चाहिँ पाँच सातजना जस्ता पनि भेटिन्छन्, तर सबैले सुन्न सक्ने र सबैले मन पराउने खालका र संस्कृति जगेर्ना पनि हुने खालका गीतहरू हामीले गाउनुपर्छ।
हजुर हजुर
खालि रमाइलो र रोमान्टिकको लागि मात्रै होइन।
हजुर
गीत सधैँको लागि, गीत मौसमी हुनुहुन्न, गीत चाहिँ सदाबहार हुनुपर्छ भन्न चाहन्छु।
हजुर एकदमै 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 उच्च सम्मान छ यो विचारको लागि भन्दै हाम्रो यो कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद पनि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमको तर्फबाट।
हजुर, धन्यवाद तपाईँलाई पनि, मलाई यो टिभी टुडे टेलिभिजनमा आएर आफ्ना धारणासँगै दुई चारवटा शब्द राख्ने अवसर दिनुभएकोमा टिभी टुडे टेलिभिजन परिवार र सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर
नमस्कार।
एकदमै आभारी छौँ दाइ, र धेरै धेरै धन्यवाद भन्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाडुली युनिटलाई भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय भेट्ने आशाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।